नेपाली कलाकारहरूले यति बेला रबि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सुरु गरेको छ, जसमा निकै नाम कहलेका नेपाली कलाकारको रूपमा चिनेका बिपिन कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको पक्षमा कार्यालयमा पुगेर उनले यति बेला पार्टीको बारे सञ्चालन गरेको यो हस्ताक्षर अभियानमा सहभागी जनाएका छन्। उनले हस्ताक्षर गरेपछि अहिले सामाजिक सञ्जालमा विभिन्न खालका बहस सुरु भइरहेको छ। नायक बिपिन कार्कीले भने राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेर रबि लामिछानेको बारेमा पार्टीले सञ्चालन गरिरहेको हस्ताक्षर अभियानमा यति बेला सहभागी जनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरोधको जनताको हस्ताक्षर अभियानमा बिपिन कार्की सहभागी भएसँगै रमेश उप्रेती समेत सहभागी भएका छन्। आइतबार पार्टी कार्यालय पुगेर हस्ताक्षर गरेका थिए। असारको 7 गतेदेखि राजसभाले हस्ताक्षर अभियान चलाइरहेको छ। सोही हस्ताक्षर अभियानमा बिपिनको सहभागीले सुनमा सुगन्ध भएको प्रशंसा हुन थालेको छ। बक्स अफिसमा उनको सुटर सुपरहिट भएपछि बिपिन उत्साहित पनि थिए। बिपिनले हस्ताक्षर गरेपछि कतिपयले सामाजिक सञ्जालमा अब उनको फिल्म नहेर्ने तर्क गरिरहेका छन् भने कतिपयले बिपिन कार्कीलाई भने धन्यवाद दिएका छन्। राजनीतिक प्रति आस्था राखेको भन्दै उनलाई आरोप समेत लागेको छ। यद्यपि बिपिन कार्कीले भने देश जनता र उन्नतिको लागि कतै रबि लामिछानेले गलत नगरेको त होइन भन्ने उनले यति बेला उनको हस्ताक्षरले पनि बताइरहेको छ। हस्ताक्षर अभियानमा रबि लामिछानेको कठोर समर्थन होइन, तर रबि लामिछानेलाई बाहिर राखेर पनि अनुसन्धान सुरु गरियोस् भन्ने माग चर्को रूपमा उठ्न थालेको छ। तर यद्यपि बिपिन कार्कीलाई यति बेला हस्ताक्षर गरेको अभियानमा उनलाई सहभागी जनाएको, राजसभाको अभियानमा सहभागी जनाएकै आरोपमा उनको फिल्म नहेर्ने समेत तर्क दिन थालेको छ। चलचित्र सबैको साझा हो र हस्ताक्षर गर्नु आफ्नो नैतिक अधिकार रहेको तर्क कतिपयले दिन थालेको छ।